कुलमान फालेर सानो केटो हालेर जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरे।
कुलमान जस्तो इमान्दार व्यक्तिलाई हटाएर गर्न खोजेको के? मैले औला उठाएँ। जनताज्यूहरू, विश्वभरि फैलिएर बस्नुभएका जनताज्यूहरू आउनुहोस् अगाडि, अब बेला भइसक्यो। सरकारले गर्न खोजेको के? कुलमान घिसिङ मन्त्री चलाउने व्यक्ति हो, अब मन्त्री हुनुपर्छ। अब कुलमान घिसिङ मन्त्री चलाउने व्यक्ति हो। तसर्थ जनता अब सडकमा आउन जरुरी छ।
लात बसेको छ, आमा रुँदै हिँडेको छ, चिच्याउँदै हिँडेको छ। अब आमालाई हामीले जोगाउनु पर्छ। यो नेपाल आमाको छोरा भएर एकचोटि मात्रै उभिदिनुहोस्, अरू केही पनि। तपाईँले पार्टीको नुन खाएको छ, त्यो नुनले तपाईँलाई बोल्नु दिएको छैन, समस्या परेको छ, तर पनि आमाको इज्जत तपाईँले बचाउनु सक्नु भएको छैन भने त्यो नुन पनि छोडिदिनुहोस्। अब छोडिदिनुहोस् त्यो नुन, आफ्नै मेहनत आफ्नै पसिनाको कमाइ खान सुरु गर्नुहोस्, बन्छ यो देश।
तन्त्रलाई ब्यालेन्समा राख्नका लागि नेपालमा जुन संवैधानिक राजतन्त्र थियो, बेलायतमा जुन संवैधानिक राजतन्त्र चलिराखेको छ, स्पेनमा जुन राजतन्त्र छ, त्यो राजतन्त्र आउनुपर्छ। त्यसकारण नेपाली जनताको जुन यो चाहिँ संवैधानिक राजतन्त्रप्रतिको जुन चाहना छ, त्यो चाहना पुरा हुनुपर्छ भनेर त्यो रिसर्चले भनिराखेको छ। त्यसकारण अहिले विश्वको जनमत चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा छ, त्यो नै उन्नत लोकतन्त्र हो। त्यसकारण हामी दलहरूलाई के भन्छौँ भने दलहरूको तानाशाही नेतृत्वमा चलिराखेको तन्त्र लोकतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यसलाई फालौँ भनेर मैले हामी सबैले नेपाली नागरिकहरूलाई अहिले आह्वान गरिरहेको।
बस्दैनौँ। सरकारले पेलेर यसरी जाँदै गर्दा जनतालाई तल घिसार्दै गर्दा हामी त्यो चाहिँ जाँदैनौँ, किनभने हिजो त्यो जनताले लगेर राखेको कुर्सी हो, जनताले फाल्न पनि सक्छन्। त्यो कुरा चाहिँ विचार गरे हुन्छ भनेर भन्नुहुन्छ। यो सबै सम्पूर्ण जनताको आवाज हो हाम्रो। हस्, धन्यवाद।
जसरी विकास गर्नका लागि 5 वर्ष स्थायी सरकार आवश्यकता छ, त्यसरी नै नेपाल विद्युत प्राधिकरणलाई तपाईँको एसियाभरि विद्युत बेच्नको लागि अबको 10 वर्ष कुलमान घिसिङले दिएको डोर्याएको बाटोमा अघि बढ्यो भने नेपाल सरकारको सबैभन्दा ठुलो आम्दानीको स्रोत नेपाल विद्युत प्राधिकरण बन्छ र ब्राजिल पछिको 83,000 मेगावाट विद्युत उत्पादन गर्ने देश नेपाल बन्छ र यसले नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिन्छ भन्ने अब ठोकुवा पनि गर्न चाहन्छु र कुलमान घिसिङलाई हामी नेतृत्व फेरि पनि स्वीकार्छौँ। हिजो आजभन्दा लगभग 10 वर्ष अगाडि नेपाल सरकारका संस्थानहरूमा सबैभन्दा बढी घाटामा थियो नेपाल विद्युत प्राधिकरण र सबैभन्दा बढी फाइदामा थियो नेपाल टेलिकम। हिजो घाटाको प्राधिकरणलाई जुरुक्क उठाएर फाइदामा त ल्याइदिएको कुलमान घिसिङले होला नि त। हिजो 21 घन्टा लोडसेडिङ खेपिरहेको काठमाडौँका जनताले आज 24 घन्टा बत्ती पाएर आज देशको 98% भन्दा बढी भूभागमा बत्ती त कुलमान घिसिङले पुर्याइदिया होला नि त।
होइन, फेरि तपाईँले त्यो भनिरहनु भएको छ, फेरि ऊर्जा मन्त्रीले भन्नुभएको छ इन्डियाले गरेको हो भनिरहनु भएको छ, इन्डियालाई बधाई दिउँ भनिरहनु भएको छ।
त्यो त सामान्य एउटा तपाईँको समाचार सुन्ने मान्छेले भनिदिन सक्छ कुलमान घिसिङले के गरे के गरेनन् भन्ने कुरो।
नेपाल सरकारले त जिरो नम्बर दिइरहेको अवस्था छ।
मैले अघि पनि भने राज्य सत्ता देश विकासका लागि लाग्नुपर्ने एउटा व्यक्तिको पछाडि खुइल्याउन लागिरहेको छ, यो गलत हो। लोकतन्त्र लोकतन्त्र भन्ने अनि एउटा व्यक्तिलाई न्याकेको न्याकै गर्ने त पाइँदैन नि त।